दर्शकबिन, सहकारी ठगी प्रकरणमा रवि लामिछानेको पक्षधरले बहस सुरु गरेका छन्। दर्शकबिन, पोखराको सूर्यदर्शन ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा जारी रहेको रवि लामिछानेको पक्षधरका वकिलले छुनछेक बहस सुरु गरेका छन्। सोमबारदेखि पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेबाट बहस सुरु भएको हो। सहकारी ठगीमा संलग्न भएको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका लामिछाने गत कार्तिक 2 गतेदेखि कास्की हिरासतमा छन्। आजबाट उनको पक्षमा सुरु भएको थुन्चेक बहसका लागि वरिष्ठ अधिवक्ता सुशील कुमार पन्थ, हरि सुवेदी, डाक्टर नारायण घिमिरे, रमन श्रेष्ठ, सुरेन्द्र थापा मगरसँगै आधा दर्जन अधिवक्ताहरू बहस गर्दैछन्। शुक्रबारदेखि प्रतिवादीको तर्फबाट बहस सुरु भए तापनि यसअघि गोर्खा मिडिया नेटवर्कको तत्कालीन सञ्चालक पूर्व डीआइजी छविलाल जोशी र लीला पछाइका कानुनी व्यवसायीहरूले बहस गरेका थिए भने आजबाट रवि लामिछानेको बहस सुरु भइसकेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोबिता गौतमले पनि बहस गर्दैछिन्। अब केही दिनमै, केही समयमै रवि लामिछानेको हिरासत बसाई अन्त्य हुने धेरैले अपेक्षा गरिरहेका छन् र कस्तो हुन्छ थुन्चेक बहसमा, के प्रक्रिया हुन्छ, के देखिन्छ। न्यायाधीश नेपालकै कान्छो न्यायाधीश राईले यति बेला रविको केसलाई हेरिरहेको अवस्था छ र अब के हुन्छ भन्ने बेला यति बेला धेरैको चासोको विषय बनेको छ। अब केही दिनमै बहस सकिते लगत्तै थुन्चेक बहस के भयो त्यो तपाईँहरूलाई अपडेट गराउनेछौँ। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्। आगामी वैशाखमा पार्टीको महाधिवेशन गर्ने योजनासहित तयारी सुरु गरेको रासपा पार्टी सभापति पक्राउ महाधिवेशनको नयाँ मिति तय गरेको छैन। राष्ट्रिय भेलाबाट महाधिवेशनको मिति तय गर्नुपर्ने पार्टी नेताहरू लामिछानेलाई अदालतको धरौटीमा रिहा गर्छ या पूर्वपक्षको लागि थुमा पठाउँछ भन्ने पर्खाइमा रहेको बताएका छन्। रासपा कार्यवाहक प्रवक्ता झाले भने महाधिवेशनको कार्यसूची प्रभावित भएको बताए। स्वाभाविक रूपमा सभापति सक्रिय हुँदा नहुँदा असर महाधिवेशनमा भइहाल्छ नि, तर समयअनुसार त्यो अघि बढ्छ उनले भनेका छन्।
पीडितलाई न्याय दे। 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन। वास्तविक ठगलाई कारबाही गर, वास्तविक ठगलाई कारबाही गर। त्यो 88 अर्ब फिर्ता गर, 88 अर्ब फिर्ता गर। भ्रष्ट सरकार चाहिँदैन, न्याय मार्न पाइँदैन, निर्दोष फसाउन पाइँदैन, निर्दोष फसाउन पाइँदैन।
बन्द हुने खालको आदेश गरी पाऊँ भनेर आग्रह गर्नुभएको थियो, माग राख्नुभएको थियो। श्रीमानले हेरौँला भन्नुभएको थियो, यद्यपि आदेशमा त्यो छैन, तर श्रीमानले प्रहरीलाई मौखिक रूपमा अफवाहपूर्ण समाचारहरू कसरी आइरहेका छन् त्यसमा ध्यान दिन र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ त्यसतर्फ ध्यान दिन मौखिक रूपमा इजलासले श्रीमानले प्रहरीलाई ध्यानाकर्षण गराउनु। र मेरो परिवारको नाममा कति सम्पत्ति छ भन्ने कुरा मलाई समेत थाहा छैन, मेरो श्रीमतीलाई समेत थाहा छैन, तर बैङ्कमा कसैले यति करोड, कतिले यति करोड, कतिले यति करोड भनेर समाचारहरू बनाइरहेका छन्, आइरहेका छन्। यसले मेरो मात्रै होइन, सार्वजनिक मेरो जीवनमा माथि प्रश्न उठायो। त्यसकारणले श्रीमान मिडिया ट्रायल, यो अनुसन्धान र यो मुद्दा अभियोजन हुन्जेलका लागि मिडिया ट्रायल।